ब्रह्मा वरुण रुद्र मरुतमन्त देवै तवै वेदै साङ्गपदकर्मोपनिषदै गायन्त्यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति नं योगिनं यस्यन्तं नवीन सहस्रगणा देवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नवनीरतापां पुण्यफलं ददाति। ॐ श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको पहिलो स्कन्धको दशौं अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथम दशौं अध्याय। ओम भन्थे दिव्य कथा प्रसन्न मनले श्री सूत पौराणिक, सुन्थे विज्ञ मुनीश्वरादि सहित ज्ञानी मुनि शौनक। विश्वामित्रजीको कथा कहनु हो सुन्छौँ खुसीले अब, लागे भन्न बुझाई सूत मुनिले विस्तारले त्यो सब। विश्वामित्रजी र गाधिका सुत भए ठुला प्रतापी पनि, ब्रह्मर्षि कहिएपछि तप गरी क्षेत्री थिए तापनि। खेल्छु गई वनमा शिकार म बनी सेना लिई कोही दिन, गान्धी पुत्र पुगे वशिष्ठ ऋषिको राम्रो कुटीमा सुन। ठुलो स्वागत सैन्यको र नृपको ज्ञानी मुनिले गरे। देखि ती मुनिको प्रभाव तपको ती खुब छक्कै परे। सोधे के गरी गर्नुभयो ऋषिपते हाम्रो ठुलो स्वागत। बोले नन्दिनीको प्रताप सब हो तत्काल राजासित। लैजान्छु घरमा मलाई दिनुहोस् यी गाईमा श्रेष्ठ छन्। राजाको घरमा गएर खुसीले यी नन्दिनी बस्दछिन्। यी जान्छिन् खुसीले भने नरपते लैजानुहोस् नन्दिनी। गौमाता तिमी छौ स्वतन्त्र गरलौ रक्षा स्वयं नै भनी। लागे तान्न अनेक सैन्य बलले गाई समाई अब। जब विश्वामित्रजीले भने तिमीहरू लैजाऊ गाई अब। झुक्क्याइकन निज अङ्ग नन्दिनीजीले पैदा भए सैनिक। सेना मारिदिए समस्त नृपका बाँचेनन् कोही रक्षक। गाईका सपरौँ जति हुन गए उत्पन्न ती सैनिक। मान्छन् म्लेच्छ तिनै सुविज्ञहरूले देखिन्छ शास्त्रादित। विश्वामित्र वशिष्ठको जब भयो सङ्ग्राम ठुलो त्यहाँ, राजर्षि सरको प्रहार जति जे गर्थे डटी छिनमा। रोके काठ लिएर एक गुरुले सारा बिथ्या पारिदिए। विश्वामित्र भएर दिक्क मनमा यो बात बोल्दा भए। धिक्कार क्षत्रिय शक्ति ब्रह्म बल हो यो श्रेष्ठ संसारमा। क्षेत्री हुँ तर भन्छु ब्राह्मण भनी पक्का गरे चित्तमा। तिनले उग्र गरे ठुलो तप अनि ब्रह्मर्षि भन्दा भए। ब्रह्मर्षि भए वशिष्ठ गुरुले उनलाई मानिलिए। विश्वामित्रजीका कुमार सयती निकै प्रतापी थिए।
दाजु यी सुनसेफलाई सबले लौ मान भन्दा भए। मानेनन् ती 50ले र रिसले जो श्राप तिनले दिए। जन्मे म्लेच्छ भई तिनै पृथ्वीमा चौतर्फ फैलिए। भन्छन् गोत्र 50 शेष जतिको प्राणीहरू कौशिक। त्यही हो वंश पुरुवा नृपतिको त्यस्तै भए शौनक। ज्ञानी शौनकजी त्रिलोकभरिमा ऋग्वेद जान्ने थिए। तिनले वंश गराई उज्जवल निकै कृति फिजाई लिए। तिनकै उत्तम वंशमा पछि भए सो वैद्य धन्वन्तरी। आयुर्वेद गरे प्रचार उनीले संसारमा राम्ररी। उनको नाम लिए पनि शरीरका रोगादि जान्छन् सब। यस्तै वंश पुरुवा नृपतिको बढ्दै गयो झन् तब। फेरि त्यही कुलमा अलार्क नृपति निकै प्रतापी थिए। धेरै वर्ष गरेर राज्यपछि ती त्यो देह त्यागी गए। अर्का भूप रजी तिनै पुरुरुवाको वंशमा जन्मिए। यिनले मद्दत इन्द्रको समरमा गर्दै रहेका थिए। मृत्यु भो रजीको सुपुत्र उनकै आफै गई स्वर्गमा। खोसे शक्ति सुरेन्द्रको र मखको जो पाउँथे यज्ञमा। एउटा यज्ञ गरेर श्रेष्ठ गुरुले बुद्धि हरेथे जब। तिनलाई सुरराजाले समरमा मारिदिएथे तब। अर्का भूप भए ठुला नहुषजी प्रख्यात त्यही वंशमा। तिनले भोग गरे निकै सुखहरू देवेन्द्र भई स्वर्गमा। इन्द्राणीसँग भोगको जब गरे इच्छा नराम्रो अनि आए श्राप कठोर सप्त ऋषिको गिर्दा भए ती पनि। छोरीका सुतले दिए जब स्वयं स्वधर्म आफ्नो अनि भोगे स्वर्ग गएर फेरि सुख ती केही वर्ष राजा बनी। गर्दा भए पृथ्वीमा मिली सर्पयोनि भोगे विपत्ति नृपले अति दुःख मानी। आख्यान यो नहुषको सुनिलिन्छ जसले गर्नेछ स्वर्गपुरीमा सुख भोग त्यसले। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री।